पनिसमेन्ट एकचोटि खाइसक्यो, अब खानु मन छैन मलाई।
त्यो को हो? त्यो बहिनीलाई बोला त यहाँ, त्यो बहिनीलाई। त्यो मान्छे छाडा छ अरे, मुजीमासँग छाडा छ भने किन खेल्छस्? छिक्ने जाओसँग खेल।
मादरचोद त रन्डीको छोरा मादरचोद त भनेको बुढोलाई नि तेरो गाँड हाने तेरो गाँड बनाए नि पिसाब निकाल्छ रन्डीको छोरा मादरचोद त भनेको मादरचोद तेरी आमाको पुती हान्छ रन्डीको छोरा रन्डीको छोरा पुती।
बोला भनेको रन्डीको बान, बोला भनेको तेरो आमाको पुतीमा रन्डीको छोरा, तेरी आमाको पुतीमा रन्डीको बान, रन्डीका छौडा मा छिक्ने ब्रान्डेड रन्डीका।
थेट दाजु के भएको त्यस्तो नबोल्नु, के भयो तपाईँहरू?
यसले हेरेर गाली गर्दैछ एकचोटि, त्यसलाई बोला त रन्डीको बच्चोलाई बोला त,
त्यत्तिको तपाईँहरू कहाँ कहाँदेखि जोडेर के झगडा नगर्नु न त्यत्तिकै यार।
त्यसलाई ठोक्दा त्यो रन्डीको बच्चो मा रन्डी छोडा एकछिन जाँदा बोला त त्यो रन्डीको बच्चोलाई मा चिक्ने ब्रान्डेड, तेरी आमा चिकिदिन्छु मा चिक्ने रन्डीका बच्चा मा चिक्ने खाते आइज मा चिक्ने रन्डीको बच्चो तानेको आउँदैन।
के?
ओ रन्डीको बच्चो मा चिक्ने ब्रान्डेड, तेरी आमा चिकिदिन्छु मा चिक्ने रन्डीका बच्चा, तेरी आमाको पुतीमा मा चिक्ने हार्पिक लाएर मादर चुत खाते आइज, ओ आइज रन्डीको बच्चा। 1000 भ्यू लिएर हिँडेछस् रन्डीका बच्चा मा चिक्ने भुसिया मादर चुत दुनियाँ केटी लिएर हिँडिस् मा चिक्ने रन्डीका बच्चा मा चिक्ने रन्डीका छौडा, तेरी आमाको पुतीमा हान्छु रन्डीको छौडा। बोला न मा चिक्ने रन्डीलाई यसरी ठोकिदिन्छु कि रन्डीका बच्चा मा चिक्ने भुसिया मा चिक्ने दाडी, नेपालमा बस्छ साउदीका कुल्ली मा चिक्ने रन्डीको बान, यो हो है साउदीको कुल्ली मा चिक्ने रन्डीको बच्चो, तेरी आमाको पुती चिकिदिन्छु, तेरी आमालाई मैले चिकेर रत्न पाकमा मुजी रालाई सरी पाएको रन्डीको बच्चो। जेनिस आयो।
एडभान्सको रे।
हेलो,
हाई,
को तपाईँ नेपाली हो?
नेपाली जस्तो देख्दैन।
म त अलिक घर्छ देखेर नि। किन,
नेपाली हो।
कहाँबाट, कुन ठाउँबाट हजुर?
हजुर भाइरल हुनुहुन्छ अरे हो।
छैन भाइरल कसले भनेको?
यहाँ मेरो भ्युवर्सहरू त्यस्तै भन्दै हुनुहुन्छ। अब कस्तो भाइरल मान्छेलाई लिएको भन्दै हुनुहुन्छ त।
म भाइरल हो, गरिब दुखीको आँसु पुस्ने भाइरल हो, मरेको मुखबाट बचाएर ल्याउने भाइरल हो,
हो हो र।
पैसा रुपियाँ सहयोग गरेर, बुझ्नुभयो, मृत्युबाट बचाएर ल्याउने, त्यतिले अरू केही पनि छैन।
ए,
अनि त्यही हो, छैन म भाइरल, तपाईँ जस्तो छ म पनि त्यस्तै हो, म पनि त्यस्तै हो, तपाईँ पनि त्यही भात खानुहुन्छ, म पनि त्यही भात, होइन र? त्यति नै हो।
एकदम राम्रो कुरा गर्नुहुँदो रहेछ।
त्यो कतिले भन्छ यो छाडा बोल्छ भन्छन् होला होइन?
अँ त्यही भन्दैछन्। हो।
तपाईँसँग राम्रो कुरा गरे सकिएन, त्यस्तोसँग त्यस्तै त गर्छु
यस।
कि होइन?
हो। Hi to everyone.
टिकटकमा कस्तो छ भन्दा जसलाई पनि मुख छाड्ने केटाहरू छ, थाहा छ तपाईँलाई? जो आए त्यसलाई नराम्रो शब्दहरू प्रहार गर्नेछ, त्यस्तोलाई चाहिँ म टिकटकबाटै उठाइदिन्छु, त्यति नै हो।
हो
मेरो सैनिकहरू छ यहाँ, म देशको प्रधानमन्त्री पनि हुनेवाला, आउने जनवरी 7 मा म त्यहाँको प्रधानमन्त्री पनि हुँदैछु, देशको मोहरा फेर्ने व्यक्ति म हो। हामी किनभने विदेशीका छौँ, यी नेताहरूले गर्दा हो, यिनीहरूको चाहना र इच्छा पुरा गर्दाखेरि हामी आज दलदलमा भाँसिएका हौँ, बुझ्नुभयो नि?
हो, यस, बुझेँ।
त्यति नै हो मेरो, अरू केही पनि छैन। अब मलाई 17 तारिक मेरो शपथ ग्रहण छन् प्रधानमन्त्रीको लागि, जेनजी 5 को भुटानी शरणार्थी पनि भन्छन्, बासी भात 40 वर्ष बोकाइन् यिनीहरूले, यिनीहरूको इच्छा चाहनामा हिँड्दाखेरि हामी जहिले दिल्ली, साउदी, दुवा, कतार, ओमन हिँड्न परेको हो।
हो।
आफ्नो चाहना र इच्छा खुट्टामुनि दबाए देशले मुहार फेर्छ, बुझ्नुभयो नि? मैले टिकटकमा उठाएको पैसा 17 लाख रुपियाँ सहयोग गरेको छु त्यो नेपालका गरिब दुखीलाई दबाई पानी अनि अपाङ्गहरूलाई फिस अनि वृद्ध आश्रममा खाना खुवाएको छु, सरकारको काम निभाएको छु, त्यति मात्रै हो, अरू केही पनि होइन।
अँ ओके,
अनि गरिब दुखीका नानीहरूलाई मलाई चन्द्रमामा पुऱ्याएर अनि म बिदा पनि लिन चाहन्छु संसारबाट, त्यति नै हो।
त्यस्तो नभन्नु न, अहिले नै त्यस्तो नभन्नु।
होइन, पुऱ्याएर आउँदा त टाइम लाग्छ नि त, 20-25 वर्ष,
ओके, त्यो पनि हो।
बुझ्नुभयो नि? अहिले त होइन, जब उहाँहरूलाई म पुऱ्याएर मेरा जग्गा जमिन कति छ घरहरू बनाएर आउनुहुन्छ नि माथिबाट, अनि त्यतिखेर चाहिँ म सबैबाट बिदा पनि लिएर जान्छु, त्यति चाहिँ गर्छु, त्यहाँभन्दा धेरै सक्दिनँ। बुझ्नुलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड, त्यही हो।
मन पर्यो मलाई।
श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड, त्यसको अर्थ के हो?
बुझ्नेलाई श्रीखण्ड भनेको त्यो स्विट पोट्याटो होइन? अनि नबुझ्नेलाई खुर्पाको बिउ भनेको खुर्पा भनेको के हो? कैसा?
खुर्पा माटो कटाउने।
खुर्पा पाटा गोड्छन् खुर्पा। नबुझ्ने चाहिँ भुइँ खोदाल्छ, बुझ्नेले स्विट पटाटो खाए, त्यही हो।
ए ओके ओके ओके
नबुझ्नेले माटो कोटा कोटा गर्छ, यसले के बोले बोले थाहै छैन। अब स्विट पटाटो खानेले यसले यसो भनेको भनेर बुझ्नु हो नि, त्यही हो।
ओके। अनि हजुर त राम्रैसँग बोल्नु हुँदो रहेछ, राम्रै हुँदो रहेछ, अनि किन मान्छेहरू यस्तो भन्छन् हजुरलाई?
अब यिनीहरूले न गरेर खानु दिन्छ न गर्छन्।
है
आयो तथा नाम छोरी चेलीको गाली गरे बसे, यिनीहरूको औकात पुग्दैन मेरोमा आउन। अनि मैले दुनियाँ केटीहरू पट्याएको छु, यिनीहरूले छैन, औकात पुग्दैन, पैसै छैन, अनि यो भएर कम्प्लेन गरिदिने, आइडी खाइदिने, यिनीहरूले यो काम गर्छ। न यिनीहरूको यो गर्ने औकात छ यतिको भाइरल हुने। साइलाई साइला युट्युबमा हेर्नुहोस् न, भोटाने शरणार्थी बासी भए साइलै मात्रै नाचेको छ। फेसबुकमा हेर्नु, इन्स्टाग्राममा हेर्नुहोस्, मन्त्रीलाई चिन्दैन, मलाई चिन्छ संसारभरि। त्यही हो।
है, त्यो पनि
विश्वविद्यालयले भने, प्रतिष्ठानले हाने, निकुरुचनले जाने, अनि सिस्टमले बताए, त्यही हो।
म कस्तो भाइरल मान्छेसँग खेलेछु, अब मेरो 3 विन स्ट्रिक जानु भइहाल्यो नि।
अवश्य अवश्य। तपाईँ के थरी हो? म्यारिज हो कि सिङ्गल हो?
होइन, युट्युबभरि
के थरी हो? के थरी हो?
गिरी गिरी
गिरी गिरी गिरीहरू गिरीहरू राम्रै हुँदो रहेछ है। म्यारिज हो कि सिङ्गल हुनुहुन्छ? के पढ्नु हुँदैछ कि अहिले के गर्नुहुँदैछ तपाईँ?
पढ्दैछु पढ्दैछु,
कतिमा?
ब्याचलर सकाएँ।
ब्याचलर भनेपछि युनिभर्सिटी चाहिँ कहिले जानुहुन्छ? जम्मैले ब्याचलर भन्छ, युनिभर्सिटी टेकिसक्नु भएको हो कि छैन?
छैन छैन।
मेरो छोरा जाँदैछ यो वर्ष नेक्स्ट इयर युनिभर्सिटी, छोरी केमिकल इन्जिनियरिङ हो।
Okay, congratulation.
राम्रो पढ्नुहोस् न, के हो ब्याचलर स्याचलर भन्छ, राम्रो पढ्नुहोस् न भनेर पढाइ चाहिँ पुरै कम्प्लिट सिद्धाउनुहोस् न। पढाइ पढ्दै नपढ्नु हातमा हालेपछि पुरै त्यहाँ चाहिँ शब्दकोशमा के के लेखेर सबै बुझेर छोडिदिनुहोस् न। ब्याचलर भन्छ।
होइन, नर्सरी नै नपढिकन त युनिभर्सिटी पनि एकैचोटि जान मिलेन नि त।
मैले भन्न खोजेको तपाईँले के ट्रेनिङ गर्नुहुन्छ नि, कुन विदेशी हुनुहुन्छ, पढिसकेपछि पढाइको अन्तराक्षमा पुगेर चाहिँ सिद्धाइदिनुहोस् भन्नु खोजेको क्या मैले, आधीमा नछोड।
तनाव। अनि म पढाइको अन्त्यमा पुगेँ भने त म ब्याचलर सक्दैछु, बिस्तारै बिस्तारै पढ्दै गइन्छ, मास्टर गरिन्छ, के गरिन्छ के गरिन्छ।
मास्टर भनेको त 6 महिनाको कोर्स रहेछ। मैले छोरीलाई सोधेको, मेरो छोरीलाई मास्टर भनेको प्राइभेट जो कोर्स जस्तै रहेछ। छोरी मास्टर गरौँ न भनेको मेरो पढाइ पापा 24 वर्ष भइसक्यो, म थाकेको छु, म आफै पछि गर्छु भनेको छ। पढ्दा 24 वर्ष पढ्नु भनेको पनि not a joke हो नि त। 24-25 वर्ष कन्टिन्यू पढ्दा त बोरिङ हुन्छ नि। उनीहरूले पनि त आफ्नो जब,
24 वर्ष लाइक हामी 5 वर्षपछि स्कुल जान्छौँ, पढ्यौँ भने म्याक्सिमम् पनि 19 वर्ष पढ्छौँ।
अनि मास्टर गर्दा पिएचडी गर्दा ल बाई बाई जानुहोस् ल भयो।
ल ओके ओके ओके, बाई।
ब्रान्डेडलाई जाउँ न रन्डीको बच्चोलाई म्याचिङको म गाडा हान्दिन्छु रन्डीको बच्चोको। बोर्ड त त्यो रन्डीको छोडो माचिक्ने, त्यसकी आमाको पुतीमा हार्पिक लाएर हान्छु माचिक्नेलाई। बोला त रन्डीको बच्चोलाई नासो माचिक्ने दलाल, रन्डीको छौडाको दलाललाई कहाँ छ कि गयो त्यो रन्डीको छौडा, यहाँ आएको छ रन्डीको बच्चो। त्यसकी आमाको पुतीमा मुजी 19वटा माचिक्ने हर्पिक लाएर 19वटा ट्रक 19वटा लरी छिराएर रन्डीका बच्चाको माचिक्ने मैले चिकेर जन्मेको माचिक्ने हान हान चिक्नेलाई गएर सबैले गएर हान चिक्ने रन्डीका बच्चोलाई माचिक्ने कुवेतको भालुको माचिक्ने दलाली पहिला गरिस् माचिक्नेले दुधको बिरालो साँची हुँदै आउँछस् माचिक्ने भिसीको राजा रन्डीका बच्चो नेपालमा बसेर माचिक्ने दारी झुस पालेर मुजी बाउन मुजी यसलाई भनेको बाउन भन्नाले चिक्ने रन्डी मैले चिकेर यो जन्मेको रन्डीको छोडो रत्नपाकमा रानीको छोडो क्रिया माचिक्नेको आमालाई मैले काँधे चिकेर जन्मेको यो रन्डीको वान भुसियाको छोरा माचिक्नेको यसको माचिक्ने यसको गोब्रेमा माचिक्ने मैले माचिक्ने 18 किलो हर्पिक घर गरेर नजाऊ यो रन्डीको छोडो यो ब्रान्डेडको मुखमा मेरो लाडो पसाएर हालेर यो रन्डीको बच्चोलाई यो रन्डीलाई यो चिक्ने दलाललाई।
तेरो बुढोले मलाई मेरो ढाड सेक्छ बाउलाई, के तिमीहरूले बोलाउँदै म जान्छौँ हामी? यस्तो बेलामा कुन चाहिँ नेपाली गीत सुन्दा राम्रो होला? बुलाती है मगर जानेका नहीं। कति बाटो थियो न्युयोर्कमा बोलाएर बुढाको पेटो खुवाउँला भनियो नि मलाई। लास्ट बाटो छु म, लास्ट बाटो छु। No New York, I have no enough money to go there. No, I will not go to New York. No money, no money, send me the visa. Hola, hola Kalo. Send me the visa, I will go. Yeah, hey, listen to me, Juliana.
I will go to New York with my wife, right? With my wife, with my wife.
And baby. Yeah, and baby.
Baby also, yeah.
Yeah.
मैले बुढी र मैले बच्चा लिएर गएँ भने तैँले मलाई छुन पाउनेस्? दिमाग लगा पासा, दिमाग लगा, यो केटी खतरनाक छ। टिकटक लाइभमै बुढामा ल्याइकन आउँछ भने सिरियललाई भेट्यो भने यसले के गर्ने?
Ay, eso, mira.
वाला कालो।